त्यो मत दिने मान्छेलाई चाहिँ लाज लाग्नुपर्ने हो कि त्यस्ता मान्छेहरूलाई किन जिताएर लिएर आएको भन्ने कुरासँग चाहिँ म दाँजेर हेर्छु। हेर्नुहोस्, स्वर्णिमलाई के गर्ने, स्वर्णिमको विश्लेषण के हो, मुकुलले पनि भने भन्ने भन्दा पनि गैर राजनीतिक मान्छे, देश विरुद्धको मान्छेहरू एकैचोटि चाहिँ यहाँ प्रचार गरेर जो बनाएर ल्याइन्छ त्यो चाहिँ एक किसिमको रेडिमेड बनाएर ल्याइएकाहरू राजनीतिक नेतृत्व हुन सक्दैनन् भन्ने चाहिँ हामीले राजनीतिक कोणबाट विश्लेषण गर्न सक्नुपर्छ। हाम्रो भनाइ चाहिँ त्यही हो।
स्वर्णिम आयोगले रेडिमेड बनाएर ल्याएका पात्र हुन्।
यो त रविजीले चाहिँ राजनीति गर्न नजानेको परिणाम त्यो हो। म रविजी चाहिँ सहकारी ठगै हो भनेर म भन्दिनँ। रविमाथि कारवाही हुन्छ कि हुन्न भन्ने कुरा अब रविले उनीहरूसँग सरेन्डर गर्छन् कि गर्दैनन् भन्ने कुरा नै रहन्छ। रविले सरेन्डर गर्न चाहे, उनीहरूले भनेको चाहिँ मान्छु, तपाईँहरूको छत्र छायामा बस्छु भन्यो भने कारवाही हुँदैन, होइन भने त सिधाइहाल्छन् नि। सबभन्दा गलत कुरा त अब रविजी न्युज 24मा काम गर्नुहुन्थ्यो, अब उहाँले चाहिँ आफ्नो टेलिभिजन खोल्छु भनेर चाहना राख्नुभयो होइन त। अब नेपालमा के टेलिभिजन खोल्न चाहना राख्नु त ठिक हो नि त। अब त्यसलाई चाहियो आर्थिक व्यवस्थापन, अनि आर्थिक व्यवस्थापन कहाँबाट गर्ने त? यहाँ नेपालमै केही गर्छु भन्ने मान्छेलाई त स्थान छैन नि, होइन? यहाँ मान्छेले सहज रूपमा एउटा स्वास्थ्य उपचार गर्न नसकेर त हस्पिटलको कौसीबाट हाम पारेर मरेका उदाहरण कति छन्, छैनन्, बाँच्ने स्थिति छैन नि। अब यहाँ झन् नेपालमै म टेलिभिजन खोलेर यहीँ सेवा गर्छु भन्नलाई आर्थिक नभइसकेपछि त्यो बेलामा परिबन्धले उहाँ जीवी राईको चाहिँ सम्पर्कमा आइपुग्नुभयो। सहकारी ऐन 2049मा बनाउने चाहिँ काङ्ग्रेस एमाले होइन नि त्यो बेलाका पार्टीहरू। अनि सहकारी ऐन बनाउँदा चाहिँ उत्पादनसँग जोडेर गरिब किसानहरूलाई माथि उठाउने गरी, गरिबी न्यूनीकरण गर्ने गरीको चाहिँ यिनीहरूले ऐन नबनाउने। अनि अहिले आएर चाहिँ अनि एउटा बाध्यतावश के एमालेको सबभन्दा बढी त सहकारीहरू एमालेको छ भनिन्छ, उसको पकड पनि देखिन्छ। आर्थिक कारोबार गर्ने हो त, आर्थिक कारोबार गर्नलाई चाहिँ ब्याङ्किङहरू छैन, माइक्रो फाइनेन्सहरू छैन।
विशेष गरी स्वर्णिम वाग्ले चाहिँ कुनै कार्यक्रममा सम्बोधनमा चाहिँ भारतको प्रभुत्व चाहिँ हामीले स्वीकार दिनुपर्छ, किनकि ऊ एसियामा प्रभावशाली देश बन्दैछ भन्ने आशयको एउटा अभिव्यक्ति पनि दिएर रहेछन्। यो विषयमा मुकुल ढकालले पनि बोलिरहेको थिए, भुटान जस्तो बन्न नेपाल तयार हुन्छ, रविलाई प्रधानमन्त्री बनाए भन्ने किसिमको आशय दिन खोजे भनेर मुकुलले पनि त्यो किसिम विषय उठाइरहेका थिए। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? फेरि स्वर्णिमले चाहिँ के हामीलाई पञ्चायती व्यवस्थामा जस्तै अराष्ट्रिय तत्त्व घोषणा गर्न खोजेको हो भनेर प्रश्न पनि गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? स्वर्णिमले साँच्चै नै राष्ट्रघात गर्न सक्छन्, खोज्छन्?
होइन, स्वर्णिम भन्दा पनि अब नेपालको यो नियति हो। हेर्नुहोस्, मूलत नेपालको राजनीतिभित्रको नियति त्यसै मदन भण्डारी मारिएका होइनन्, त्यसै वीरेन्द्र मारिएका होइनन्। अब यो कुरो सहज रूपले हामीले कहाँ बुझ्नु पर्यो भने भारतले नेपाललाई आफ्नो एउटा राज्यको स्वरूपमा हेर्छ, यो भारतको नेपाल नीति हो। अब भलै अब स्वर्णिमजीहरू अब राजनीति गर्छु भनेर आउनु भएको छ, उहाँको ब्याकग्राउन्ड के कस्तो थियो, उहाँलाई त अर्थ विशेषज्ञको रूपमा सबैले चिन्ने हो। उहाँले चाहिँ एक किसिमको इमान्दारीपूर्वक भन्नुभयो हो, त्यो भारतको चाहिँ दबाब थेक्न सक्दिनँ भन्ने उहाँको मनको मेन त्यो डर हो, होइन? भारतलाई चाहिँ बाइपास गरेर हामी अगाडि बढ्न सक्दैनौँ। जसले भारतलाई बाइपास गर्छु अथवा भारतले नेपाल नीति बदल्नुपर्छ भनेर चाहिँ मुभमेन्ट चलाए, मदन भण्डारी बने। स्वर्णिम वाग्लेहरू चाहिँ त्यो बन्न चाहेनन्, त्यसकारण यहाँ बोल्ने र नबोल्ने मात्रै हुन्। स्वर्णिम वाग्लेको लाइनबाट हामीलाई पनि भन्ने थुप्रै छन्, उनीहरू बाहिर मिडियामा देखा पर्दैनन्। नेपाल जस्तो एउटा अविकसित राष्ट्र भारतको छत्रछायामा चाहिँ अगाडि बढ्दा के हुन्छ त? आज भुटानको उदाहरण हेर्नुहोस् न भनेर हामीलाई भेटमै उदाहरण पनि दिने मान्छेहरू छन्। हेर्नुहोस्, अब उहाँहरूको नाम सार्वजनिक गर्नु पनि भएन, होइन? त्यसकारण स्वर्णिमजीले चाहिँ इमान्दारीपूर्वक भने हो। अब त्यो स्वर्णिमजीले भनेको कुरालाई त उहाँलाई अब अराष्ट्रिय तत्त्व घोषणा गर्न उहाँले चाहिँ अब जसलाई भन्नुभयो त्योभन्दा पनि अब स्वर्णिम जस्ता मान्छेहरू, स्वर्णिम जस्ता चाहिँ नीति बोकेका अथवा रास्वपा पार्टीको चाहिँ अब नीति भनौँ न, उसको के लाइन हो, त्यो मत दिने मान्छेलाई चाहिँ लाज लाग्नुपर्ने हो कि त्यस्ता मान्छेहरूलाई किन जिताएर लिएर आएको भन्ने कुरासँग चाहिँ म दाँजेर हेर्छु। हेर्नुहोस्, स्वर्णिमलाई के गर्ने, स्वर्णिमको विश्लेषण के हो, मुकुलले पनि भने भन्ने भन्दा पनि गैर राजनीतिक मान्छे, देश विरुद्धको मान्छेहरू एकैचोटि चाहिँ यहाँ प्रचार गरेर जो बनाएर ल्याइन्छ त्यो चाहिँ एक किसिमको रेडिमेड बनाएर ल्याइएकाहरू राजनीतिक नेतृत्व हुन सक्दैनन् भन्ने चाहिँ हामीले राजनीतिक कोणबाट विश्लेषण गर्न सक्नुपर्छ। हाम्रो भनाइ चाहिँ त्यही नै
स्वर्णिम वाग्ले रेडिमेड बनाएर ल्याएका पात्र हुन्।
हो। यो मानेमा रेडिमेड त हो नि, किन नेपाली काङ्ग्रेसको तनहुँमा चाहिँ गोविन्द भट्टराई जस्ता त्यति अनुभवी, त्यति पाको र त्यहाँको मान्छेको नजरमा पनि निकै राम्रो काम गरिरहेको पात्र नेपाली काङ्ग्रेसकै, उहाँलाई चाहिँ एकाएक हराउन सक्नलाई एकैचोटि नयाँ पार्टीमा चाहिँ स्वर्णिम वाग्लेले जितेर होइन, त्यसकारण उनलाई बनाएर ल्याइएको पात्र हो। हाम्रो बुझाइ त्यही नै हो।
रवि लामिछानेका विषयमा नि, सहकारी प्रकरणका विषयमा नि, अब रवि लामिछानेलाई जुन समिति बनाएको थियो छानबिनको लागि त्यसमा बोलाउने भन्ने किसिमको आशय अभिव्यक्तिहरू छानबिन समितिका अध्यक्षले पनि दिइसकेका छन्। सम्भव देख्नुहुन्छ रविलाई कारवाही हुन सक्ने?
होइन, सम्भव त राज्यले चाहे पनि जे पनि गर्छ। यहाँ त अहिले सिन्डिकेटको राजनीति सुरुवात भयो होइन, जसको हातमा लट्ठी उसकै हातमा भैँस, अब हुने नै त्यही हो। काङ्ग्रेस र एमालेको राजनीति त पहिलादेखि त्यही हो। अब बिचमा एकपल्ट माओवादी थियो, अब माओवादीले यो स्तरमा पुर्याइहाले, सिद्ध्यायो नि त होइन। माओवादीले पनि गरेको हतियारको बलमा त गरेको त्यही नै हो। एक चरण यस्तो थियो 64-65सम्म प्रचण्ड प्रधानमन्त्री पहिलोपटक प्रधानमन्त्री हुनुभएको समयमा माओवादीले चाहिँ जे भन्यो त्यही हुने स्थिति थियो नि त। त्यसकारण अब रविमाथि कारवाही हुन्छ कि हुन्न भन्ने कुरा, अब रविले उनीहरूसँग सरेन्डर गर्छन् कि गर्दैनन् भन्ने कुरा नै रहन्छ। रविले सरेन्डर गर्न चाहे, उनीहरूले भनेको चाहिँ मान्छु, तपाईँहरूको छत्र छायामा बस्छु भन्यो भने कारवाही हुँदैन, होइन भने त सिधाइहाल्छन् नि।
तपाईँलाई चाहिँ के लाग्छ, रवि साँच्चीकै सहकारी प्रकरणमा दोषी छन् जस्तो लाग्छ कि वा उनलाई योजनै बनाइएको ठुला दलहरूले फसाउनका लागि जस्तो लाग्छ?
होइन, यो त रविजीले चाहिँ राजनीति गर्न नजानेको परिणाम त्यो हो। म रविजी चाहिँ सहकारी ठगै हो भनेर म भन्दिनँ है। मैले चाहिँ के भन्ने गरेको छु भने रविजीको विषयमा मैले जति राजनीतिक रूपमा आलोचना गरे पनि यो पुरानो नेपाल राष्ट्रलाई चाहिँ दोहन गर्न पल्केकाहरूको घानमा रविजी पनि पर्नुभएको हो होइन। जसले राज्य दोहन गर्छ, जनता दोहन गर्छ र नेपाललाई आज यो हालतमा ल्याइ पुर्याउने त पुरानो पार्टी नै हो होइन। हामीले जब राजतन्त्र गइसकेको हुनाले राजावादीहरूलाई भन्ने ठाउँ छैन, अब काङ्ग्रेस एमाले नै हो। सबभन्दा गलत कुरा त अब रविजी न्युज 24मा काम गर्नुहुन्थ्यो, अब उहाँले चाहिँ आफ्नो टेलिभिजन खोल्छु भनेर चाहना राख्नुभयो होइन त। अब नेपालमा के टेलिभिजन खोल्न चाहना राख्नु त ठिक हो नि त। अब त्यसलाई चाहियो आर्थिक व्यवस्थापन, अनि आर्थिक व्यवस्थापन कहाँबाट गर्ने त? यहाँ नेपालमै केही गर्छु भन्ने मान्छेलाई त स्थान छैन नि होइन। यहाँ मान्छेले सहज रूपमा एउटा स्वास्थ्य उपचार गर्न नसकेर त हस्पिटलको कौसीबाट हाम पारेर मरेका उदाहरण कति छन्? छैनन्, बाँच्ने स्थिति छैन नि। अब यहाँ झन् नेपालमै म टेलिभिजन खोलेर यहीँ सेवा गर्छु भन्नलाई आर्थिक नभइसकेपछि त्यो बेलामा परिबन्धले उहाँ जीबी राईको चाहिँ सम्पर्कमा आइपुग्नुभयो। जीबी राईले सहयोग गर्छु भन्नुभयो, अब उहाँलाई थाहा थियो थिएन, अथवा अब नेपालमा प्राइभेट कम्पनीले सहकारीसँग ऋण लिन हुँदैन भन्ने प्रावधान उहाँलाई थाहा नभएको नि होला, थाहा भएको नै होला। तर मूल त उहाँको उद्देश्य त टेलिभिजन खोल्नु थियो। त्यो टेलिभिजन खोल्नको लागि त लिगल पैसा त कहाँबाट आउँथ्यो त? अनि उहाँ महाप्रबन्धक भइसकेपछि गोर्खा मिडियाको त्यो जिम्मेवारी उहाँले लिनुपर्ने चाहिँ महाप्रबन्धक भइसकेपछि गोर्खा मिडियाले लिएको ऋणको दायित्व, नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ। अब यो चाहिँ कानुनी संरचनाको कारण उहाँ दोषी हो, तर सहकारी ठग्नै पर्छ भन्ने नियत रविजीको म देख्दिनँ। अब म यसको चाहिँ जाल झेल एकदम कपटपूर्ण राजनीतिको खेल चाहिँ बरु काङ्ग्रेस र एमाले कहाँ खेलेर आयो र त्यो कपटपूर्ण खेलको चक्रव्यूहमा रविजीहरू कसरी पऱ्यो भन्ने उदाहरण मैले कहाँ देख्छु भने जुन सहकारीले निजी क्षेत्रलाई चाहिँ प्राइभेट सेक्टरलाई लोन दिन नपाइने गरी जो कानुन बनायो नि, नेपालको सहकारी ऐनै गलत छ मैले देखेको। सहकारी भनेको त उत्पादनसँग जोडिनु पर्यो, कृषि उत्पादनसँग जोडिनु पर्यो प्रत्यक्ष रूपमा। जुन हामीले अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातमा मुख्यमन्त्री हुँदाखेरिको चाहिँ हामीले एउटा त्योको दृष्टान्त हेर्न सक्छौँ नि। त्यहाँ एउटा मुरा भैँसी पाल्ने मान्छेको जीवनस्तर आज राष्ट्रिय पुँजीपतिको स्तरसम्म विकास भएको छ क्या। यो त कृषि उत्पादन, सामूहिक उत्पादन, सामूहिक बजार व्यवस्थापनसँग जोडिएको सहकारी हो। अब यो सहकारीको ऐन बनाउँदै ऋण सहकारी भनेर ऐन बनाउने के रवि लामिछाने हो त? होइन नि। सहकारी ऐन 2049 बनाउने चाहिँ काङ्ग्रेस एमाले होइन नि त्यो बेलाका पार्टीहरू। अनि सहकारी ऐन बनाउँदा चाहिँ उत्पादनसँग जोडेर गरिब किसानहरूलाई माथि उठाउने गरी, गरिबी न्यूनीकरण गर्ने गरीको चाहिँ यिनीहरूले ऐन नबनाउने। अनि अहिले आएर चाहिँ अनि एउटा बाध्यतावश के एमालेको सबभन्दा बढी त सहकारीहरू एमालेको छ भनिन्छ, उसको पकड पनि देखिन्छ। आर्थिक कारोबार गर्ने हो त, आर्थिक कारोबार गर्नलाई चाहिँ ब्याङ्किङहरू छैन, माइक्रो फाइनेन्सहरू छैन। त्यसकारण सहकारी ऐनलाई आर्थिक कारोबार गर्ने बनाउने चाहिँ मेन दोषी भनेको काङ्ग्रेस एमाले हो। त्यस आधारमा अब रविजीले त एउटा काम गर्न खोज्दाखेरि पैसा चाहियो, पैसा ल्याउने क्रममा अब उहाँ चाहिँ एउटा गोर्खा मिडियाको परिबन्धमा पर्नुभयो। त्यसैलाई टेकेर चाहिँ पुरानाहरू विकृत राजनीतिक अभ्यास गरेका नेतृत्वहरूलाई विस्थापन गर्छु भनेर जो रविजी आउनुभयो, अब पुरानाहरूको चक्रव्यूहमा रविजीले राजनीति गर्न नजान्दाखेरि चाहिँ फस्नु भएको भन्ने चाहिँ मेरो बुझाइ छ।
रास्वपा पहिलो महाधिवेशनसम्म गर्न सकेका छैन, गरिरहेको छैन। 2 वर्षको कार्यकालमा यो विवाद, महामन्त्रीको निष्कासन, यस निलम्बन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब रविजीहरूको पार्टी मैले भने त्यहाँ देखे अनुसार हेर्नुहोस्, विभिन्न त्यहाँ इन्भेस्टकर्ताहरू त्यहाँ प्रवेश भएको छन्, चाहे स्वर्णिम, अब हामीले बाहिरबाट देख्दाखेरि चाहे शिशिर खनाल, अब मुकुल ढकालजीको बारेमा त अझ म अब लास्ट टाइम उहाँले पार्टी खोल्नुभन्दा अगाडि हामी ओपेरा होटलमा रविजीको दाईसहितको है त्यो फोटो नि मैले अहिले बेला बेलामा यसो हेर्छु, त्यहाँ आउनु भएको थियो। अब रविजीको पार्टी खोल्ने भन्ने बित्तिकै यहाँ विभिन्न बहुरूपीहरू जो योजना भएका खुङ्खार, अहिले मैले भने नि तिकडमपूर्ण राजनीति गर्नेहरू के कपटपूर्ण राजनीति गर्नेहरू चाहिँ आफ्नो विरासत खुस्केला भनेर रविजीहरूकोमा पठाए होइन। अब रविजीहरूको पार्टी त्यो बनावटै मैले गलत देखेको हुनाले, एक त उहाँको दायरा हामी त्यो बेलादेखि नै छलफलमा रहेको हुनाले रविजीले पार्टी यसरी बनाउनु हुँदैन भन्नेमा उहाँको दाई लगायत हामी क्लियर थियौँ। त्यसको घानमा त रविजी परिहाल्नुभयो। अब हामीले पटक पटक राजनीतिक रूपमा विचार र सिद्धान्त नभएको पार्टी जो भनिरहेछौँ रास्वपा, अब यो विचार र सिद्धान्त रास्वपाले लिएर आयो भनेदेखि त्यहाँ अरू रविजी बाहेक सबै छुटेर गए पनि पार्टी बन्ने म देख्छु। तर यसको लागि त सभापति भएपछि रविजी नै जिम्मेवारी हुनु पर्यो। अब त्यो रविजीले कति नेतृत्व गर्न सक्नुहुन्छ, उहाँ राजनीतिक रूपमा कति विकास भएर आउनुहुन्छ भन्ने कुराले चाहिँ मापन गर्ला।
रविको क्रेज भने चाहिँ अझै पनि जनता माझमा चाहिँ अझ घटाएन जस्तो लाग्छ तपाईँलाई?
पछिल्लो चरण त घट्यो नि। रविलाई अब मत दिने मान्छेहरू पनि त्यस्तै, नेपाली मूलत म देख्छु मतदाताहरूमा देख्न थालेँ कि अहिले जब खराब राजनीति गर्नलाई अभ्यासरत नेतृत्वहरूलाई पटक पटक जिताउने त जनता हो नि, अनि वैकल्पिक मान्छेहरूलाई चाहिँ लिएर आउनु पर्ने ठाउँमा वैकल्पिक मान्छेहरूलाई चाहिँ अनि नेपाली जनताले निर्णायक ठाउँमा नलिएर आउने, अनि नेपाली जनताले चाहिँ हेर्दाखेरि पनि जो प्रचारात्मक रूपमा अलि सेलिब्रेटी टाइपको जो आउँछ त्यसलाई जिताउने, त्यो त मतदाताले आफ्नो चाहिँ मताधिकार प्रयोग गर्दा गलत गरेको भन्छु म। रविजीको क्रेज घटेको भन्दा पनि रविजीको क्रेज हो नै के? उहाँले त एउटा मिडियाकर्मी हुँदा राज्यले गर्न नसकेको काम मिडियाकर्मीबाट गरे हो, दुःख पाएकाहरूलाई पीडितहरूलाई चाहिँ सकेसम्म न्याय दिइरहेको हो। अनि त्यसो त मेरै हकमा मै माओवादीको चाहिँ काठमाडौँमै एक किसिमको जनअदालत थियो, हामीले नै कैयौँलाई न्याय दियौँ नि, त्यो बेलामा प्रचार प्रसार भएन, गरिरहेछौँ नि। तर रविजीले चाहिँ त्यो बेला मिडियाबाट गरेको हुनाले त्यो एउटा क्रेज हो। अब त्यो राजनीतिक रूपमा गर्ने, नीतिगत तहमा बसेर विधि बनाएर चाहिँ सुशासन दिने, त्यो न्याय दिने प्रक्रिया एउटा भयो। अब रविजी मिडियाकर्मी हुँदाखेरि चाहिँ उत्पीडितहरूको आवाजहरू राखिदिने, न्याय दिने प्रक्रिया फरक भएको हुनाले त्यो रविजीको पुरानो मिडिया मार्फत, मिडिया सञ्चालक भनौँ न उहाँलाई होइन, कार्यक्रम सञ्चालक मार्फत उहाँले जति सेवा गरिरहनु भएको थियो त्यसलाई राजनीतिक संरचनामा ढाल्न उहाँले जान्नु भएन के, मैले बुझेको थियो। वास्तवमा रविजी र हामीहरू चाहिँ गहन राजनीतिक छलफल गर्ने हो भने निकास निस्किन्थ्यो, निस्किन्छ। रविजीलाई सिद्ध्याएर सिद्धिँदैनन् पनि, रविजीकै नियत चाहिँ गलत होइन भने होइन। अहिलेसम्म उहाँ गलत नियतले पार्टी खोले त म भन्दिनँ। रविजीले नबुझेको कुरा रविजीहरूलाई हामीले जेलेन्स्की भन्नुको कारण के हो भने यस्ता चाहिँ चक्लेटी विचार नभएकाहरू, मुद्दा नभएकाहरूलाई किनिदिन्छन् के, त्यो चाँडै परिबन्धमा पर्छन् के। अनि यहाँ त विदेशीहरूले त त्यस्तो चाहिँ कहाँ छ भनेर खोजिरहेको अवस्थामा रविजीहरू फसेको त्यहाँ हो। त्यसकारण जेलेन्स्कीको रूपमा रविजीहरू प्रयोग हुनुभयो भनेर हामीले रविजीहरूलाई जेलेन्स्की भने हो। त्यो भनेको चाहिँ उहाँहरूले अझै पनि राजनीतिक संरचनाको रूपमा आफूलाई लिएर जानुहुन्न अथवा रास्वपालाई लिएर जानुहुन्न भने त्यो त रविजीकै लागि घाटा हो। तर उहाँको लोकप्रियता घटे कि घटेन भन्दा लोकप्रियता राजनीतिक मुद्दाको आधारमा विकास हुनु पर्यो।
हैन, गरिबलाई चाहिँ यहाँ गरिबी न्यूनीकरणको खाका ल्याउनु पर्यो, सुशासनको खाका ल्याउनु पर्यो, हैन। मुख्य कुरा त्यो हो नि, यहाँ रोजगारको चाहिँ खाका ल्याउनु पर्यो। नेपालीहरू जो 80 लाखभन्दा बढी युवा शक्ति विदेशमा श्रम गर्न बाध्यकारी छन्, तिनीहरूलाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रमहरू ल्याउनु पर्यो। मुख्य कुरा त्यही त हो, गरिबी न्यूनीकरणको खाका, सुशासनको खाका, यहाँ अहिले रोजगारको खाका, विदेशमा भएकाहरूलाई नेपालमा लिएर आउने खाका र नेपालको आर्थिक उत्पादन के हो त्यो खाकाले नै अनि रविजीको मापदण्ड तयार गर्ने हो। त्यसकारण उहाँको लोकप्रियता भनेको चाहिँ राजनीतिक मुद्दाको आधारमा हुन्छ। अब यो अहिलेको चाहिँ अब लोकप्रियता घट्दो छ, पुरानो आधारमा रविजी पनि यही कान्छिरेकै जोगी हो भन्ने रूपमा चाहिँ कमजोर भयो। तर उहाँले अब आफूलाई रूपान्तरण गर्नुभयो, राजनीतिक रूपमा विकास गर्नुभयो भनेदेखि त अरूभन्दा गुणात्मक रूपमा चाहिँ रविजीले विकास पनि गर्न सक्नुहुने म देख्छु।
सम्भव देख्नुहुन्छ?
राजनीतिमा त त्यो सम्भव छैन। राजनीतिक मुद्दाको त खडेरी छ, यहाँ देशभक्तहरूको खडेरी छ। त्यो देशभक्त भनेको राजनीतिक मुद्दा हो। मैले भने अहिले पनि सुशासन कायम गर्नको लागि, हैन, गरिबी न्यूनीकरणको लागि चाहिँ योजना बन्यो, कृषि उत्पादनको लागि योजना बन्यो, राष्ट्रिय अर्थतन्त्रको विकास हुने योजना बन्यो भने यहाँ त सबै लुटेरै लुटेरा छन्। सङ्घीय संरचना मार्फत लुटेराहरूले कसरी कब्जा गरेका छन्? कानुन त्यही अनुसारको बनाइएको छ, संविधान त्यही अनुसारको बनाइएको छ नि त, जसलाई हामीले चाहिँ अराजक मैत्रीपूर्ण संविधान भन्छौँ, होइन, द्वन्द्व मैत्री संविधान भन्छौँ। यसले त दुई नम्बरी ठगी भ्रष्टाचार गर्नलाई मात्रै यो संविधानले चाहिँ निर्देशन गर्छ। हेर्नुहोस्, सुशासन ल्याउनमा यो संविधानले चाहिँ काम गर्ने म देख्दिनँ। त अहिले समाजमा देखा परेको त्यही नै हो नि। हो, यो योजना बन्यो भनेदेखि त अनि जनताले चाहेकै मुख्य कुरा त्यही त हो, रोजगार हो, होइन, कृषि मार्फत चाहिँ आफू जीवनयापन गर्ने बाटो हो, सहज रूपमा स्वास्थ्यमाथिको पहुँच हो, शिक्षा हो। अनि यसलाई सम्बोधन गर्ने गरी चाहिँ अनि नयाँ टिम त विकास हुन सक्नु पर्यो नि त।
एमाले कङ्ग्रेसको यो जुन गठबन्धन छ नि, यसको समय चाहिँ कस्तो देख्नुहुन्छ, टिक्न सक्ने सम्भावना? जसरी उनीहरूको सहमति त 2 वर्ष प्रधानमन्त्री केपी ओली, त्यसपछि शेरबहादुर देउवा, त्यो समयसम्म 84सम्म यो गठबन्धन टिक्छ जस्तो लाग्छ?
अब यसको मापन चाहिँ म दुई कोणबाट हेर्छु। एउटा नेपालको आन्तरिक नयाँ राजनीतिकर्ताहरू जस्तो हामीहरू छौँ नि, अहिले रविजीको भर्खर हामीले कुराकानी गऱ्यौँ होइन, वैकल्पिक राजनीति गर्छु भन्नेहरू कुन स्तरमा सङ्गठित भएर विकास हुन्छन्, यसको आयु एउटा त्यहाँ जोडिन्छ। अर्को आयु मैले कहाँ देखिरहेको छु भने नेपाल साह्रै अस्थिर भएको हुनाले यो गठबन्धनको आयु नेपालको उत्तर र दक्षिणको निर्णय कहिले हुन्छ? उनीहरूले जति चाँडो निर्णय गरे, उनीहरूले चाहे भने यो भोलि नै सिद्धिन सक्छ। यो चाहिँ
संविधान संशोधनका कुराहरू पनि छन्, त्यो सम्भव देख्नुहुन्छ संविधान संशोधन? एमालेका महासचिवले त थ्रेसहोल्ड 10% बनाउने भनेर हिजो मात्रै भनिसके।
होइन, यो भनेको संविधान संशोधन हुन नसक्ने भन्ने कुरा छैन, अहिले सकिँदैन। अबको 1.5 वर्षपछि त माओवादीको चाहिँ राष्ट्रिय सभामा यो सङ्ख्या रहँदैन, समय त छ नि। काङ्ग्रेस एमाले नै अब वैधानिक रूपमा त्यो सरकार जाँदैन, कि त यसलाई विद्रोहले चाहिँ परास्त गर्न सक्नु पर्यो। अहिले मैले भनेको जस्तो चाहिँ कि वैकल्पिक राजनीति गर्छु भन्नेहरू यहाँ सडक सङ्घर्षबाट चाहिँ अगाडि बढ्ने बाटो भयो भने यो अहिलेको गठबन्धनलाई धक्का दिँदै दिँदै कमजोर बनाएर सिद्ध्याउन सकिन्छ। अर्को बाह्य शक्तिको चाहिँ कुनै एलायन्स बन्यो भने यस्ता गठबन्धन त तुरुन्त तुरुन्तै चाहिँ सिद्धिन्छ। कहाँ कहाँ उनीहरूले खेल्छन् भन्ने कुरा हामीले सबै नजिक देखिसकेका छौँ होइन। अब यिनीहरूले होइन, अब अहिले बाह्य शक्तिले नै खेलेन, यहाँ राजनीतिक शक्ति नयाँ वैकल्पिक शक्तिहरू पनि सङ्गठित भएनन् भने यो सरकारले त संविधान संशोधन 2/3 अस्तित्व पुर्याइसक्यो। उनीहरूले भनेको जस्तो थ्रेसहोल्ड बढाउने, के बढाउने, उनीहरूभन्दा बाहेकका उत्पादनै हुन नदिने, कोही पनि राजनीतिक रूपमा नयाँ चाहिँ आउनै नदिने गरेको त्यो अवस्था त बनिहाल्छ नि, यिनीहरूले बनाइहाल्छन्, उही 1.5 वर्षपछि बन्छ। तर उनीहरूले भनेको जस्तो 1.5 वर्षमा चाहिँ वैकल्पिक राजनीति गर्छु भन्नेहरू आजका युवा पुस्ताहरू सबै त विदेश गएका छैनन् नि, कोही न कोही त नेपालमा छ नि। अथवा यही पार्टीभित्रै पनि चाहिँ म यो अपराधपूर्ण पार्टीमा बस्छु भन्ने मान्छे त नहोला भन्दा यहाँ 1.5 वर्षमा त धेरै विकास हुनसक्छ होइन। त्यसकारण यो देश लुट्छु भन्नेहरूको चाहिँ राजनीतिक रूपमा लामो आयु हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि यसको टाइम यति नै समय म भन्न सक्दिनँ, तर यो देश काङ्ग्रेस र एमाले मुख्य गरी चाहिँ देश दोहनकर्ताहरू हो। कानुन बनाई बनाई, ऐन बनाई बनाई चाहिँ राज्य दोहनकर्ताहरू भएको हुनाले हो त्यसको विरुद्ध चाहिँ सङ्गठित राजनीतिक शक्ति चाँडै विकास हुन्छ